पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री ओली विरुद्ध नयाँ चाल चालेका छन्। त्यो हो समाजवादी मोर्चाको सक्रियता। पछिल्लो समय निष्क्रिय जस्तै रहेको समाजवादी मोर्चा अब प्रचण्डकै इच्छामा फेरि सक्रिय भएको छ। प्रचण्डले ओली देउबा विरुद्ध समाजवादी मोर्चा मार्फत घेराबन्दीको प्रयास सुरु गरेका छन्। के हो समाजवादी मोर्चा? आफूलाई वामपन्थी विचारधारा निकट देखाउन खोज्ने राजनैतिक दलहरूको समूह नै समाजवादी मोर्चा हो। यस मोर्चामा अहिले प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र, माधव कुमार नेपालले नेतृत्व गरेको नेकपा एकीकृत समाजवादी, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा र नेपाल समाजवादी पार्टीबाट विद्रोह गरेको महेन्द्र राय समूह रहेका छन्। यसअघि यस मोर्चामा उपेन्द्र यादव नेतृत्वको जसपा पनि थियो, तर प्रचण्डकै सक्रियतामा उक्त पार्टी विभाजित भएपछि प्रचण्डसँग रुष्ट उपेन्द्र यादव अहिले मोर्चामा छैनन्। यो मोर्चा प्रचण्डको इच्छा बमोजिम सक्रिय र निष्क्रिय हुने गरेको छ। नेपाली कंग्रेससँगको सत्ता सहकार्यको क्रममा गठन भएको यो मोर्चा त्यसबेला केही सक्रिय जस्तो देखिए पनि प्रचण्डले कंग्रेसको साथ छोडी एमालेसँग मिलेसँगै मोर्चा केही निष्क्रिय जस्तै भएको थियो। तर प्रचण्ड सरकारबाट हटेसँगै उनले एमाले कंग्रेस विरुद्ध अब समाजवादी मोर्चा मार्फत नै सङ्घर्षको मुड बनाएपछि अहिले मोर्चा फेरि सक्रिय देखिएको छ। मोर्चाको मंगलबार बसेको बैठकले पछिल्लो राजनैतिक अवस्थाको विश्लेषण र भावी रणनीतिका लागि एक समिति पनि गठन गरेको छ, जसमा खड्गप्रसाद विश्वकर्मा प्रकाण्ड, देव गुरुङ, गंगाप्रसाद श्रेष्ठ र प्रमेश हमाल रहेका छन्। ठगिएको महसुस, प्रतिरोधको तयारी। कंग्रेस र एमाले बीच सहमतिसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै प्रधानमन्त्री भएपछि अहिले प्रचण्डले ठगिएको महसुस गरेका छन्। उनी अब ओली र देउबा विरुद्ध समाजवादी मोर्चालाई नै सक्रिय बनाउने मुडमा छन्। कंग्रेस र एमाले बीचको एकताको केन्द्रमा संविधान संशोधनको विषय रहेको छ। अहिले कंग्रेस र एमाले बीच भएको सहमति के थियो भन्ने बारे सहमति पत्र नै सार्वजनिक भइसकेको अवस्था छैन, तर निर्वाचन प्रणालीदेखि प्रतिनिधि सभाबाट समानुपातिक सांसदलाई हटाउने सम्मको तयारी रहेको माओवादीको बुझाइ छ। माओवादी त्यसैको विरुद्ध प्रतिरोधको तयारी गरिरहेको छ। माओवादी अध्यक्ष दाहालले यस विषयमा विश्वासको मत लिँदै गर्दा संसदबाटै प्रतिरोधको आशय व्यक्त गरिसकेका छन्। उनले संसदमा व्यक्त गरेको उक्त आशयलाई अब समाजवादी मोर्चा मार्फत यथार्थमा परिणत गर्न खोज्दैछन्। यदि कंग्रेस र एमाले समानुपातिक समावेशिता हटाउन खोजेको खण्डमा त्यसको विरुद्ध नागरिक अधिकार रक्षाको नारा दिँदै जनतामा पुग्ने प्रचण्डको रणनीति छ। प्रचण्डको उक्त रणनीतिमा साथ दिन विप्लव, माधव कुमार नेपाल र महेन्द्र राय यादव तयार नै देखिन्छन्। सङ्कटमा ओली अभिष्ट। संविधान संशोधन मार्फत माओवादी जस्तै साना दलको आकार अझै सङ्कुचित गर्ने प्रयासमा ओली देउबा रहेका छन्। राजनैतिक स्थायित्वलाई उनीहरू यही रूपमा बुझिरहेका छन्। संसदमा साना दलको उपस्थितिकै कारण सरकार अस्थिर भयो भन्ने निष्कर्ष एमाले र कंग्रेसका नेताहरूको छ। उनीहरू जसरी भए पनि माओवादीको सत्ताको लागि रहेको सौदाबाजी गर्ने क्षमता घटाउन खोजिरहेका छन्। उनीहरूको प्रयास संविधान संशोधन गर्ने र त्यहाँ निर्वाचन प्रणालीलाई परिमार्जन गरेर हुन्छ वा राष्ट्रिय दल बन्नको लागि चाहिने मत संख्या बढाएर हुन्छ। जसरी भए पनि साना दलको आकारलाई अझै कम गराउने रहेको छ। नेपाललाई क्रमशः दुई दलीय व्यवस्थातर्फ उन्मुख गराउन खोजिरहेका एमाले र कंग्रेसको रणनीति बुझेको माओवादी र अन्य साना दल ओली देउबाको उक्त रणनीति विरुद्ध सङ्घर्ष गर्ने प्रयासमा छन्। तर संविधान संशोधन भने त्यति सहज छैन। एमाले र कंग्रेस एकै ठाउँमा हुँदा प्रतिनिधि सभामा 2/3 मत प्राप्त गर्न सहज भए पनि राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल माओवादी केन्द्र हो। माओवादीको सहमति बेगर संविधान संशोधन अहिले निकै कठिन छ। यदि संविधान संशोधनको एजेन्डामा ओली असफल भए भने ओली प्रधानमन्त्री भएको औचित्य पुष्टि गर्न एमालेलाई कठिन हुनेछ। संसदका दुई ठूला दल केवल सत्ताका लागि मात्र मिलेको अर्थमा जनताले बुझ्नेछन्, जुन उनीहरूका लागि पनि प्रत्युत्पादक हुन सक्छ। प्रचण्ड अहिले ओलीलाई जसरी हुन्छ संविधान संशोधन गर्न नदिने प्रयासमा हुनेछन्, किनकि ओलीलाई गाह्रो पार्न र आफ्नो दलको अस्तित्व संरक्षणका लागि यही नै सही रणनीति हुनेछ।